किरणजी, यहाँलाई सबैभन्दा पहिला अग्रिम बधाई छ। यो कतिौँ तपाईँको अवार्ड हो सुन्दरादेवी सन्देश?
हामी यति बेला चौथो संस्करणमा छौँ। 72 सालबाट पहिलो बागमती लोकदोहोरी अवार्डबाट सुरु भएको यो म्युजिक अवार्ड यति बेला हामी चौथो सुन्दरादेवी सन्देश म्युजिक अवार्ड चौथो संस्करणमा आइपुगेका छौँ, राष्ट्रिय स्तरमा आइपुगेका।
बागमती अवार्डमा चाहिँ यहाँहरूले मात्रै बागमती जिल्लालाई समेट्नु भएको थियो होइन?
हजुर
काठ आसपासका जिल्लालाई मात्रै समेट्नु भएको थियो नि त यहाँले।
हजुर,
अब अहिले चौथो संस्करणमा आएर सबै जिल्लालाई समेट्नु भएको छ।
चौथो संस्करणमा होइन, हामीले जब बागमती लोकदोहोरी अवार्ड गऱ्यौँ र दोस्रो संस्करणमा आइपुग्दाखेरि हामी बागमती म्युजिक अवार्डमा रूपान्तरण भयौँ। त्यसमा चाहिँ लोक आधुनिकलाई समेटेका थियौँ र तेस्रोमा आइसकेपछि हामीले अब सङ्गीतको दायरा फराकिलो बनाउनुपर्छ भनेर हामीले तेस्रो संस्करणमै हामीले राष्ट्रिय स्तरको अवार्ड गरेका थियौँ, जसको तेस्रो संस्करण चाहिँ हामीले धादिङ जिल्लाको धादिङ बेसीमा गरेका थियौँ।
पहिलो नुवाकोटमा थियो, जुन भुइँचालो गएको अघिल्लो दिन हामी त्यही थियो होइन, अवार्ड वितरण भइरहेको थियो, भोलिपल्ट भुइँचालो गयो।
पहिलो र दोस्रो हामीले नुवाकोटमा गऱ्यौँ। हजुर, एकदम भुइँचालो गयो। हजुर,
कस्तो अवस्थामा तपाईँले गर्नुभएको थियो? र किरणजी, अहिले त अवार्डको महत्त्व छैन भन्छन् नि त।
होइन, बाहिरबाट देख्दा यो तपाईँले गर्नुभएको प्रश्न स्वाभाविकै हो, तपाईँले राख्नुभएको जिज्ञासा स्वाभाविकै हो। किनभने अहिले नेपालमा जति पनि अवार्डहरू भइरहेका छन्, धेरै अवार्डहरू भइरहेका छन् र नेपालमा जो जो संस्थाले अवार्ड आयोजना गर्नुहुन्छ त्यो संस्थाहरूले, केही संस्थाहरूले बाहिर पनि लिएर गएर अवार्ड गरिरहनु भएको छ, विदेशमा पनि, नेपालकै संस्था विदेशमा गएर पनि अवार्ड गरिरहनु भएको छ। र बाहिरबाट हेर्दा अहिले पहिलाको अवस्थामा हामीले अवार्ड गर्दाको अवस्थामा एक वर्षमा एकचोटि अवार्डहरू भइरहेको कुराहरू सुनिन्थ्यो भने अहिले 26 गते हाम्रो अवार्ड हुँदैछ होइन। अब आज पनि एउटा अवार्ड राष्ट्रिय नाचघरमा जमलमा सम्पन्न हुँदैछ होइन। अस्ति डिसिने अवार्ड सम्पन्न भएको छ। अब
त्यही कारणले त अवार्डको महत्त्व छैन भनेको त नि अहिले तपाईँहरूलाई लाग्ला, किनभने तपाईँहरू स्वयं आयोजक हुनुहुन्छ।
बाहिरबाट हेर्दा जति महत्त्व छ होइन, हामी आयोजकको नजरले मात्र
अनि यसो पनि भनिन्छ है किरणजी, आजकल त कम्पनीहरू जसरी गोजीमा राखेर हिँडिराख्नु भएको छ नि, अवार्ड पनि गोजीमा राखेर चाहिँ एउटा दर्ता गराएर हिँडिराख्नु भए पनि अवार्ड कार्यक्रम हुन्छ अरे, त्यो पनि अवार्ड हो रे भन्ने गरिन्छ नि हो।
अनि यो काम गर्दा र कुरा गर्दा नेगेटिभ पोजिटिभ दुइटा एङ्गल हुन्छ होइन।
हजुर,
कुराहरू बाहिर सुन्दाखेरि नेगेटिभ पोजिटिभ दुइटै आउँछन्, त्यसलाई सहज रूपमा लिनुपर्छ। तर पनि बाहिरबाट भन्दै जति सजिलो छ नि, खल्तीमा बोकेर हिँड्छन्, खल्तीमै हुन्छ भन्ने होइन,
किन भने मैले त्यो खल्ती खाली भयो भने पनि अवार्ड कार्यक्रम राख्यो भने भरिन्छ अरे क्या।
खै त्यो चाहिँ हामीलाई चाहिँ अनुभव छैन होइन, अरूलाई अनुभव भए हामीले भन्न सक्छौँ
गीताजी, यहाँ बाटोमा म एकैछिनमा आउँछु है, तपाईँ पनि रेडी भएर बस्नु होला।
होइन। हामीले के भन्नु, हामीले चाहिँ त्यस्तो अनुभव गरेका छैनौँ। खै अब खल्ती खाली भएर अवार्ड घोषणा गर्दैमा खल्ती भरिने भए त सबैले
यसको मतलब किन बेच हुन्छ अरे भन्न खोजेँ कि मैले।
होइन। अब त्यो कुराहरू हामीले पनि सुनेका छौँ बाहिर। म पनि एउटा पत्रकारै सञ्चारकर्मी नै हुँ। बाहिर कुरा सुन्दाखेरि अवार्डमा किनबेच हुन्छ, चलखेल हुन्छ अवार्डमा, र अझ यतिसम्म सुनिन्छ बाहिरको आफ्नै मान्छेहरूलाई अवार्ड दिन्छन् रे भन्ने कुरा पनि सुनिन्छ। तर अहिलेसम्म जुन सुन्दरादेवी सन्देश म्युजिक अवार्ड सुरु भयो त्यसको अहिले चौथो संस्करणमा हामीले तेस्रो संस्करणसम्म आइपुग्दा ती
तपाईँ पनि अछुतो हुनुहुन्न, तपाईँ पनि अछुतो हुनुहुन्न।
विवादहरूलाई हामीले खेप्न परेको छैन, अहिलेसम्म खेपेका छैनौँ। र यो चौथो अवार्डमा पनि हामीलाई खेप्नु पर्दैन, किनभने हामी त्यो प्रति सजग छौँ। भोलि हामीले अरूको विरोध गर्दै गर्दा अरूले पनि हाम्रो विरोध गर्छन् भन्ने कुरा हामी सजग छौँ। र हामीले एउटा पहिलेदेखि नारा के बनाएका छौँ भने नेपाली गीत सङ्गीत हाम्रो पहिचान, सञ्चार संस्थाबाट स्रष्टा सम्मान हाम्रो अभियान भनेर हामीले बनाएका छौँ। हामी स्रष्टालाई सम्मान गर्न जाने हो। एउटा कुरो के हुन्छ भने काम तपाईँले जतिसुकै गतिलो गर्नुहोस्, काम जतिसुकै राम्रो गर्दा पनि नराम्रो कुरा पनि आउँछ।
यसो गरौँ किरणजी, तपाईँ स्वयं पत्रकार पनि हुनुहुन्छ, राम्रो गीतहरू सिर्जना गर्नुहुन्छ, लोकगीत सङ्गीतहरू धेरै छन्, स्वयं तपाईँ राम्रो सर्जक साथसाथै पत्रकार साथसाथै सुन्दरादेवी सन्देशको अध्यक्ष पनि लगातार 4 वर्षदेखि अवार्ड वितरण गरिराख्नु भएको छ। सुन्दरादेवी सन्देश जस्तै अवार्ड वितरण गर्ने धेरै सङ्घ संस्थाहरू नेपालमा छन्। नेपालमा मात्रै विभिन्न हलहरूमा उहाँहरूलाई चाहिँ अपुग भएर विदेशतिर पनि दौडिन थाल्नु भएको छ होइन।
एकदम एकदम।
सर फोटोहरू हेर्ने हो भनेदेखि के यी अवार्डमा पर्ने गीतहरू हुन् त, यिनीहरू अवार्डमा पर्नको लागि योग्य छन् त जस्तो सबै दर्शकहरूलाई लाग्छ। त्यही भएर सबै दर्शकहरू बुझ्न चाहनुहुन्छ आखिर यो अवार्डको मनोनित कसरी हुन्छ?
यसमा के हुन्छ भने हामीले जब अवार्डको घोषणा गर्छौँ, घोषणा गरिसकेपछि हामीले स्रष्टा सर्जकहरूलाई फर्मको आह्वान गर्छौँ, फर्म भर्नुहोस् भनेर आह्वान गर्छौँ।
हजुर,
हामीले फर्म हामीसँग जति आइपुग्छ गीत स्रष्टा सर्जकहरूले जति गीत भर्नुहुन्छ त्यो गीतलाई हामीले विभिन्न माध्यमबाट त्यहाँ जुरी समिति हुन्छ, आयोजक समितिको केही पनि हात हुँदैन। जुरी समितिमा नेपाली गीत सङ्गीतमा एउटा दखल राख्ने व्यक्तित्वहरू राखेर एउटा जुरी समिति बनाइएको हुन्छ। त्यो जुरी समितिले हेर्ने हो, त्यो जसले त्यो जुरी समितिमा बस्दाखेरि योग्य मान्छेहरूले चाहिँ त्यो गीत सङ्गीत हेर्नुहुन्छ। त्यो गीतको शब्दहरूदेखि कतिवटा हामीले विधा छुट्याएका छौँ, त्यो विधा अन्तर्गत रहेर हेरिन्छ र त्यो विधा अनुसारले
त्यो विधा कसरी छुट्याइन्छ भन्न खोजेँ कि मैले?
जस्तो
फर्म भरेको आधारमा जस्तो गीतले भरे पनि विधा छुट्याइन्छ
त्यसरी छुट्याइन्न। त्यसरी छुट्याउने भए त गीत हामीले भर्नै परेन, फर्म माग्नै परेन नि, जस्तो गीतले पनि पाउने हो भने त।
होइन नि? त्यो फर्म भरे बापत पनि त केही आर्थिक आम्दानी हुन्छ नि किरणजी, होइन गीताजी?
एउटा कुरो के हुन्छ भने कार्यक्रम गर्दाखेरि बाहिरबाट जति आर्थिक आम्दानी भएको देखिन्छ नि, त्यो आयोजकले कति खर्च गरेको छ भन्ने कुरो पनि त्यो हेर्नुपर्छ नि त, होइन?
खै खर्च गरेको जस्तो त लाग्दैन, जाँदाखेरि एक कप चिया पनि खान पाइन्न,
होइन होइन त्यो होइन त्यसको कुराहरूलाई हामीले पनि अनुभव गरेका छौँ। र अर्को कुरा के हो भने होइन, खर्च नदेखिने खर्चहरू हुनसक्छ।
खर्च कता हुन्छ नि थाहा हुन्न।
त्यो आयोजकले त्यो एउटा अवार्ड घोषणा गरिसकेपछि त्यो आयोजक समितिको मान्छे कति दिन सुत्न नपाउला, कति दिन खान नपाउला, कसरी हिँड्न पर्ला, त्यस्तो कुराले मात्रै होइन।
किन अवार्ड मलाई दिनु पर्यो हजुर? तपाईँ कति कति लिनुहुन्छ यस्तो कुराहरूले हो कि?
जस्तो कार्यक्रम घोषणा मात्रै गरेर भएन नि त, कार्यक्रममा त्यो व्यवस्थापन कसरी गर्ने, त्यो कार्यक्रममा भएका लाई व्यवस्थापनदेखि लिएर कार्यक्रम गर्न त सजिलो छ, बाहिरबाट हेर्दाखेरि हल हुन्छ, स्टेज हुन्छ, कलाकार गइदिन्छ, होइन, अतिथिहरू गइदिएका हुन्छन्, कार्यक्रम भइहाल्छ, होइन होइन होइन।
त्यो पनि पैसा नलिकन फ्रीमा गइदिन्छन् सबैजना अवार्डमा त अझ।
अब त्यो त फ्रीमा जान्छन् कि जाँदैनन् त त्यो हामीलाई थाहा होला, आयोजकलाई थाहा होला, होइन, आयोजकको पिरमर्का आयोजकलाई थाहा होला, होइन
किन तपाईँको कार्यक्रममा म पनि सहभागी भएको छु, मैले त मागेको छैन नि, जस्तै म जस्तै त होला नि सबै कलाकारहरू।
होइन होइन। शोभा त्रिपाठीले माग्नु भएन होला, त्यो आफ्नो ठाउँमा रह्यो, तर नलिकन नजाने अतिथिहरू पनि त हुन सक्छन्। शोभा त्रिपाठीले एउटा काँठ क्षेत्रमा कार्यक्रम भएको छ, यो कार्यक्रम पनि मेरै हो, मैले सफल बनाइदिनुपर्छ यो कार्यक्रम, म उपस्थित हुँदाखेरि पनि केही सफल हुन्छ भनेर त्यो ध्येयले गएको हुनसक्छ नि त। तर सबैले सुन्दरादेवी सन्देश म्युजिक अवार्डमा जाँदैन।
किरणजी, तपाईँ जति कुरालाई घुमाउनु भए पनि पत्रकारहरू राम्रोसँग बोल्न जान्नुहुन्छ होइन? ती कुरालाई यस्तो घुमाउन जान्नुहुन्छ जुन हामीले नै बुझ्दैनौँ। हाम्रो आदरणीय बिचरा ज्ञानी दर्शक महानुभावले त झन् बुझ्नु नै हुन्न के भनिरह होला, आजको कार्यक्रम के भइरह होला, दङ्ग नपर्नुहोस् है। यो अवार्ड चाहिँ जुन हातमा लिएर चाहिँ पुरा यस्तो यस्तो गर्छ नि, त्यही अवार्डको कुरा गर्दैछौँ आज हामी। हामीसँग दुईजना हुनुहुन्छ, उहाँ लोकगीत सङ्गीतको सर्जक पनि हुनुहुन्छ, साथसाथै सुन्दरा देवी सन्देश अवार्ड जुन चौथो संस्करणमा चाहिँ 26 गते अवार्ड वितरण हुँदैछ बनेपामा, सोही अवार्डको अध्यक्ष पनि हुनुहुन्छ र सुन्दरा देवी सन्देश अवार्डको संयोजकसँगै महिला पत्रकार पनि हुनुहुन्छ हामीसँग गीता अधिकारी। गीताजी, यता लाग्यो है म।
हजुर
यहाँ संयोजक हुनुहुन्छ यो अवार्डको।
हजुर।
नारीमा एक प्रकारको धैर्यता हुन्छ, नम्रतापन हुन्छ होइन, मुसुक्क हाँसिदिएपछि सबै कुरो सिद्धिन्छ भनेर नारीलाई संयोजक राख्नु भयो कि किरणजीले?
होइन होइन, त्यो त होइन। सबै कुरा मुसुक्क हाँसेर हुने भए तपाईँ पनि यति लामो टाइमदेखि हुनुहुन्छ सङ्गीतमा, उसमा तपाईँलाई पनि थाहा होला त्यो सबै कुरा नारी रोयल हुन्छ अनि मुस्कानले मात्रै काम गर्छ भनेर ऊ आफैमा पनि क्यापेबल हुनु पऱ्यो नि, होइन? मैले केही थिइनँ भने त अवार्ड संयोजक भनेको त्यति सजिलो पनि छैन नि, त्यो अवार्डलाई कसरी लैजाने। जस्तो अहिले भर्खर पनि हाम्रो विभिन्न कुराहरू भयो होइन, किरणजीसँग त यो त्यो भने त्यो पनि होइन, त्यो आफैमा पनि हुनुपर्छ।
तपाईँ त अब हामी नारीहरूको महान चाड तिज होइन, तिजको अवार्डमा पनि तपाईँ मलाई लाग्छ संयोजकै हुनुहुन्छ है।
हजुर हजुर हो।
तपाईँलाई त धेरै कुरा थाहा छ अवार्डको बारेमा है, ती भित्री कुराहरू जहाँ चाहिँ गोप्य रूपमा गरिन्छ अनि जहाँ चाहिँ बाहिर खुल्ला रूपमा गरिन्छ, ती यावत कुराहरू त सबै तपाईँलाई थाहा छ नि।
धेर थोर जानकारी। हजुर।
खास के होला है यो अवार्ड चाहिँ खास पाउने? आज दुईजनाले मलाई हँसाएर यो कुराहरू सोध्न पनि गाह्रो बनाइदिइरहनु भएको छ। गीताजी भन्नुहोस् न।
हजुर। होइन, तपाईँले भने जस्तो भित्री बाहिरी कुरा भन्दा पनि अवार्ड त अब एकदमै फेयर भन्यो भनेर त कहीँ पनि सुनिँदैन होइन। अवार्डको भर्खर पनि कुरा भयो, त्यहीलाई म किन रिपिट गरौँ होइन।
होइन, बचाउनको लागि बाँच्नको लागि चाहिन्छ, चाहिन्न भन्न खोजेको होइन, तर अहिले जति गीत सङ्गीतमा विकृति भित्रियो नि त्योभन्दा बेसी अवार्डमा विकृति भित्रिरहेछ।
हजुर।
विकृतिकै कुरा गर्नुहुन्छ भने त हरेक क्षेत्रमा छ नि होइन विकृति।
छ तर घटी र बढी छ नि त गीताजी।
हजुर त्यो हो। यस्तो हो, जस्तो अवार्डको जति कुराहरू बाहिर आउँछ यसको मतलब टोटली एकदमै फेयर भयो पनि म भन्दिनँ। म आफै पनि लामो टाइमदेखि अवार्डसँगै जोडिएरै काम गरेको छु होइन। त्यहाँ कहीँ न कहीँ कतै न कतै हुन्छ। अब भर्खर एनएफबिसी अवार्ड सकियो, त्यसको पनि विभिन्न कुराहरू भयो। अब एउटा संयोजकको नाताले काम लामो टाइमदेखि गरिरहेको एक्सपिरियन्समा कस्तो हुन्छ भने अवार्ड भन्ने बित्तिकै ओहो यो किनबेचे हुन्छ, यो त्यस्तो हुन्छ भन्दा पनि अब ती चाहिँ अवार्डकै कुरा गरौँ न, भर्खरै अब आउन पनि लागिरहेछ होइन, तपाईँको पनि गीत सायद आउँछ पर्छ भर्नुहुन्छ अवार्डमा होइन भन्ने मात्र हो, त्यो पछि आउँछ हामीलाई थाहा छ।
म भर्दिनँ,
त्योभन्दा पनि अब स्रष्टा सर्जक जो पाउन योग्य हुनुहुन्छ, जसको जो चाहिँ त्यो डिजर्भ गर्नुहुन्छ त्यो पर्सनले नै पाउनुहुन्छ। हरेक ठाउँमा चाहिँ त्यो गोजीको मात्रै हुँदैन के चलखेल।
म होइन, म मात्रै अन्यलमा होइन क्या, म धेरै बुझ्न खोज्छु, के पनि बुझेको छैन मैले अवार्डको बारेमा। एक वर्ष मैले गायिकाको अवार्ड पाएँ तिजको टाइममा, जहाँ यहाँ हुनुहुन्छ संयोजक हुनुहुन्छ।
हजुर हो,
त्यस वर्ष मेरो गीत धेरै नै चल्यो, धेरै नै हिट भयो। अनि मैले सोचेँ मेरो गीत पोहोर साल खासै चलेको थिएन, न भ्युज राम्रो गएको थियो, न मैले कमाएको थिएँ, न त्यति धेरै मैले कार्यक्रम पाएको थिएँ। तर यो वर्ष मैले कार्यक्रम पनि टन्न पाएको छु, भ्युज पनि राम्रो गएको छ। आखिर मैले पोहोर साल अवार्ड किन पाएँ होला? यसपालि त मेरो मनोनित पनि भएन, किन होला? म आफै अन्यलमा भएको कारणले बुझ्न खोजेको है।
यस्तो हुन्छ जस्तो अब अवार्ड
यसपालि शोभालाई दिइहाल्यो, शोभाको भाग पुगिहाल्यो नि त, अब अर्को पालि अर्कोलाई दिउँ न त भन्ने हुन्छ कि किरणजी?
होइन होइन होइन।
त्यस्तो पनि हुँदैन। तपाईँको प्रश्नको उत्तर चाहिँ के हुनसक्छ भने मेरो एङ्गलबाट चाहिँ हेर्नुहोस्, सबैको हेर्ने नजर फरक हुनसक्छ होइन। जस्तो तपाईँले गीत चल्दाखेरि अवार्ड पाउनु भएन, तपाईँकै सवालमा कुरा गरिरहेको छु होइन, तपाईँले बुझ्न खोजेको कुरा चाहिँ होइन, तपाईँले बुझ्न खोजेको कुरा चाहिँ
मलाई अवार्ड चाहिएको होइन क्या, मनोनित भित्र किन परिन? त्यो गीतको भ्युज 1 लाख पनि गएको छैन, गीत उत्कृष्ट पनि छैन, न चाहिँ क्वालिटी छ त्यो गीतमा, न भिडियोभित्र त्यति राम्रो हेर्न लायक सुन्न लायक शब्दहरू छन्, सुन्न लायक सङ्गीतहरू छन्। ती गीतहरू मनोनित भएका छन् भने अनि अर्को सुन्न लायक हेर्न लायक वाउ सबैले राम्रो छ, कतै कमेन्टमा नराम्रो छैन। हो, नराम्रो भए त भ्युज पनि जाँदैन थियो होला, त्यति उत्कृष्ट पनि हुँदैन थियो होला भन्ने आधारको कुरा गरेको मैले।
अनि त्यसमा मैले अघि नै पनि भने नि, सबैको हेर्ने नजर फरक हुनसक्छ, सोच्ने नजर फरक, विचार फरक हुनसक्छ होइन।
नजरको कुरा भएन नि यहाँ किरणजी,
गीतमा त गीत त तपाईँको गीत नहेरिकन गीतमा नजर नलाइकन त हुँदैन होला नि त। गीत के गायकको गीत सुनिने मात्रै हो, अडियो मात्रै सुन्नु पऱ्यो कि होइन?
कस्तो नजर लाग्छ र गीतमा? अहिले तपाईँ कुरा गर्नुहोस्, अहिले बोल माया सर्वाधिक हिट छ, 4 मिलियनले हेरिसक्नु भएको छ।
हजुर,
यो गीतलाई तपाईँ के भन्नुहुन्छ? तपाईँले अवार्ड दिनुहुन्छ कि दिनुहुन्न यो गीतलाई? यदि मनोनित भयो र चाहिँ भोट लिस्टमा उहाँ अगाडि हुनुहुन्छ या भोटै आउँदै आएन भने यो गीतलाई तपाईँ के गर्नुहुन्छ?
यहाँनिर के चाहिँ तपाईँले सोध्नु भएको कुरो सही हो। जस्तो बोलो माया अहिले जति चर्चामा छ, बोलो मायाको मात्रै कुरा नगर्नुहोस्, जस्तो बोलो मायाको टिम जुन छ नि, त्यो टिमका मान्छे जस्तो प्रकाश सपुतजीले फर्म भर्नु भएको छ कतै भने उहाँले अवार्ड पाउनु भएन भने त्यस्तो राम्रो स्रष्टा सर्जक, त्यति राम्रो गीत गाउने मान्छेलाई अवार्ड दिएन, अवार्डको आयोजकले धाँधली गर्यो भनेर त्यो प्रकाश सपुतजीका समर्थकहरूले भन्छन् होइन। तर त्यो गीत भरिएको छैन नि त, त्योभन्दा अगाडिको गीत भरिएको होला नि त होइन। त्यो भन्दाखेरि अहिले मान्छेहरूले बाहिरबाट हेर्दा चाहिँ चलेको मान्छे गीत राम्रो होस् या नराम्रो होस्, फर्म आयो भरेपछि त्यो अलिकति दर्शकको नजर परिरहेको हुन्छ नि, अलिकति सेलिब्रेटी भइरहेको, अलिकति त्यो दर्शकको नजरमा फलानु मान्छे भनेपछि लोकदोहोरी क्षेत्रमा नि सुनिरहेको नाम, आधुनिकमा नि सुनिरहेको नाम, मान्छेले अवार्ड पाएन भने फलानु अवार्डको आयोजकले चाहिँ फलानु फलानुलाई दिएन, अन्याय गर्यो, उहाँले फर्मै भर्नु भएको छैन कि, त्यो पनि त्यो विचार पनि गर्दैन। अहिले हो बोल मायालाई अहिले 4 मिलियनले हेरिसक्नु भएको छ होइन।
यो त फर्मको कुरा भयो है,
सबैले भनिरहेछन् अवार्ड, अहिले अवार्डमा फर्म भऱ्यो भने अवार्डको दावेदार भन्छन् सबैले। गीत राम्रो छ, गीत मलाई लाग्छ बोलमायाको गीत आउनुभन्दा अगाडि त्यो कथा लेखिएको छ, त्यो कथा होइन, त्यो कथा लेखेर
धेरैवटा भिडियोमा लेखिसकेका छ त्यो कथा किरणजी। कथा नौलो होइन, गीत ब्लास्ट भइदियो, दर्शकले मन पराइदियो, तपाईँको के जान्छ त? आम नेपालीहरूले मन पराइदियो, देश विदेशमा हुने सबैजनाले सबैलाई रुवाइदियो।
देश विदेशमा
त्यो त न तपाईँको हातमा छ, न प्रकाशजीले सोच्नु भएको थियो, न शान्तिश्रीले मैले यो गीत गाएको छु।
त्यो
उहाँको गीत मैले पहिले सुनेको थिएँ, यो जब बजारमा आएको थियो आउनुभन्दा महिनौ अगाडि मैले गीत सुनिसकेको थियो, राम्रो रहेछ भनेको थिएँ। तर यति धेरै राम्रो छ भन्ने कुरा त जब आयो तब त थाहा पाइयो नि, होइन र?
त्यो थाहा पछि थाहा भयो। जस्तो उसको जस्तो त्यो गीतले चाहिँ अलिक बढी चर्चामा चाहिँ जस्तो नारायण रायमाझीले गाउनुभयो, पुरानो सर्जकले गाउनु भएको छ, त्यसले पनि अलिकति प्लस पोइन्ट गर्यो
भनेपछि तपाईँले आएर कहाँ टुङ्गाइदिनु भयो भने फर्म भर्यो या भरेन भन्ने कुरामा टुङ्गाइदिनु भयो।
होइन।
मैले त्यो एन्सर चाहेको थिइनँ।
त्योमा
आखिर त्यो गीतलाई तपाईँहरूले कस्तो मूल्याङ्कन गर्नुहुन्छ?
गीत राम्रो छ, अत्यन्तै उत्कृष्ट गीत छ, उसको जस्तो सबै कम्बिनेसन। अब त्यो गीत हेर्दाखेरि हाम्रो मेरो व्यक्तिगत मूल्याङ्कन मैले अघि नै पनि भने, सबैको नजर फरक हुन्छ, सोच्ने शक्ति फरक हुन्छ भनेर। त्यो गीतमा हेर्दाखेरि प्रकाश सपुतीजीले अब निर्देशकमा पनि जम्प मार्न सक्नुहुन्छ, त्यो पनि हामीले अनुभव गरेका छौँ। र त्यो गीत त्यस्ता गीतहरूलाई अवार्ड दिएन, त्यस्ता गीतहरूले सम्मान पाएनन् भने चाहिँ मेरो व्यक्तिगत मूल्याङ्कनमा अन्याय पनि हुन्छ, किनभने धेरै मेहनत गर्नुभएको छ र दर्शक श्रोताहरूले पनि मन पराउनु भएको छ। उहाँले मेहनत गरेर मात्रै होइन, दर्शक उहाँको मेहनत
तपाईँलाई थाहा छ कि छैन? गीताजीलाई थाहा छ, कतिपय गायकहरू तिजको समयमा जब गीत निकाल्नुहुन्छ नि, उहाँहरूले फर्म भर्नुहुन्न।
हजुर। हजुर। हो।
यहाँलाई नै अवगत छ नि कति वर्षदेखि होइन, जो चाहिँ एकदमै नाम चलेको छ देश विदेशमा, 3 महिना अगाडिदेखि नै बुक भइसक्नुभएका गायकहरू कतिले फर्म भर्नुहुन्न नि, उहाँहरूका गीतहरू कति उत्कृष्ट हुन्छ।
हो हो। हजुर।
यदि फर्म भरिदिनु भएको भएदेखि सायद अवार्ड पाइन्थ्यो होला। त्यहाँ त भोटिङ सिस्टम पनि त्यति आउनुपर्छ भन्ने जरुरत
राम्रोले त पाउँछ। हजुर।
छैन
छैन, किनभने संस्कृति र हाम्रो संस्कृतलाई चाहिँ सम्झेर विभिन्न कल्चरका गीतहरूमा मध्येमा पर्छ नि त हाम्रो तिजको गीत, ती उत्कृष्ट चिजहरूलाई पनि हेर्ने गरिएको छ।
हो हो। हजुर।
त्यसैले उहाँहरूले भर्नुहुन्न। अब नभरेको चिजलाई दिँदै नदिने अनि विवादमा आउँछौँ हामी भन्न खोज्नु भएको तपाईँले।
र फर्मै नभरिकन उहाँले भाग नै नलिनु भइकन त हामीले कसरी गर्न सक्छौँ र अवार्ड?
तपाईँहरूले मार्केटमा बुझ्न पनि त सक्नुहुन्छ नि, तपाईँहरूको गीत यति राम्रो छ, हामी अवार्ड गर्दैछौँ, तपाईँहरू जस्तो स्रष्टालाई हामीले सम्मान गर्न पाऊँ, तपाईँहरूको जस्तो गीतलाई हामीले अवार्ड दिन पाऊँ, ताकि हामीले पनि गौरव गर्न पाऊँ।
मैले यहीँनिर रोकेँ तपाईँलाई, मैले यहीँनिर रोकेँ। जस्तो तपाईँले भन्नुभयो बाहिर बजारमा आएका गीतहरू राम्रा छन् भने त्यसलाई तपाईँहरूले समेट्नुपर्छ भने, यहाँनिर तितो अनुभव सुनाउँछु म। चौथो म्युजिक अवार्डको हामीले केही गीतहरू हेऱ्यौँ, उहाँहरूले फर्म भर्नु भएको थिएन, मार्केटको आधारमा हामीले हेऱ्यौँ, तपाईँले भनेको जस्तै गरी हेऱ्यौँ, तर उहाँहरूले हामीलाई चाहिँ नकारात्मक कुराहरूले मिडियामा ल्याइदिनु भयो। हामीले फर्मै भरेको छैन, आयोजकले हामीलाई टप 5मा पारिदियो। कति स्रष्टा सर्जकले त्यो मेरो नाम हटाइदिनुहोस् भनेर हामीलाई व्यक्तिगत रूपमा फोन गर्नुभयो, हामीले बाध्य भएर ती नामहरू हटाउनु पर्यो। भनेपछि तपाईँहरू भन्नुहुन्छ त्यो बाहिरको कुराहरूलाई पनि हेरेर तपाईँहरूले गीत राम्रोलाई चाहिँ सम्मान गर्नुपर्छ, हेर्नुपर्छ, समेट्नुपर्छ भन्नुहुन्छ। हामीले अहिले भर्खरैको अनुभव हामीसँग छ, केही साथीहरूलाई हामीले नोमिनेटमा पार्दा पर्दा पनि उहाँले हटाउनुहोस् भन्नुभयो।
ठिकै छ, यो सुन्दरा देवी सन्देशको अवार्डको कुरा छाडेर गीताजी हो त तिजको कुरा गरे,
होइन, यस्तो हुन्छ, त्यस्तो गीत फर्म भर्ने नभर्ने चाहिँ तिज अवार्डमा मात्र होइन, हाम्रो भर्खरै सक्यो डिसिन अवार्ड होइन।
किनभने तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, यस्तो महिला हुनुहुन्छ कि खुद फोन गरेर तपाईँको तिजको गीत आशा होइन, फर्म भर्नुहोस्, के हुन्छ कसो हुन्छ त्यो भविष्यमा थाहा होला, अवार्डको टाइममा थाहा होला, जुरीहरूले भन्नुहोला फर्म भर्नुहोस् है खुलेको छ, त्यो जानकारी त तपाईँले दिनुहुन्छ नि त।
हो। हजुर। हो। पक्का पनि, किनकि त्यो हामीले जानकारी दिनु पनि पर्छ कि कतिपय जस्तो तिज अवार्ड भनेपछि टोटल हामीले एकदमै टिपिकल नेपाली तिज गीतहरूलाई समेट्छौँ र त्यसलाई नै प्रायोरिटी पनि दिनुहुन्छ जुरीहरूले पनि होइन।
त्यो जानकारीको अभाव भयो।
त्यो त इन्फर्म त गराउनु पनि पर्छ नि।
त्यो मात्रै होइन, भ्युजको हिसाबमा अहिले त अब युट्युबको जमाना छ होइन, त्यता पनि ध्यान दिनुहुन्छ, खुसी लाग्छ त्यो कुरामा चाहिँ।
हो हो। हजुर।
कतिको सहज छ नारी भएर, महिला भएर महिला पत्रकारितामा अगाडि बढ्नको लागि अहिले त सहज होला, सजिलो होला, सम्मान गर्नुहुन्छ, ओहो तपाईँ पत्रकार नारी हुनुहुन्छ, महिला हुनुहुन्छ भन्नुहुन्छ। पहिला के थियो, कतिको सङ्घर्ष गर्नु पर्यो, कतिको अप्ठ्यारो गाह्रो भयो छोडेर जाने, अब होइन म यो छोडिदिन्छु भन्ने स्थिति आएको थियो कहिले?
हजुर हजुर। एक होइन, त्यो टोटल छोडेर जाने होइन, कहिलेकाहीँ चाहिँ त्यो आउँथ्यो, किनकि अब पछिल्लो टाइममा मात्रै हो यति धेरै पत्रकारहरू, महिला पत्रकारहरू अगाडि हुन्छ, त्यो पनि इन्टरटेनमा साथै अन्य विधामा पनि। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने प्रोग्रामतिर कतै जाँदा पनि एक्लै होइन, सबैजना चाहिँ जेन्ट्स नै जेन्ट्स। अनि तर कस्तो भयो भने कहिले पनि मलाई चाहिँ त्यो फिल भएन कि म जेन्डरले चाहिँ ओहो म महिला हो यहाँ जानु हुँदैन अथवा यस्तो गर्नु हुँदैन, राति भयो भने यति रातिसम्म म बस्नु हुँदैन, भोलि के भन्ला होइन, त्यो चाहिँ कहिले पनि आएन। त्यो सबै कुराहरूलाई फेस गर्न सकेर नै म यहाँ आजसम्म यहाँ अहिले जुन जहाँ छु म छु कि त्यो यदि त्यो बेलामा नै त्यस्तो अब राति आउँदा पनि हाम्रो नेपाली समाज हो होइन, त्यो माथि महिला त हरेक ठाउँमा त डोमिनेट त हुन्छ नि, अहिले पनि हुन्छ, त्यो सबै कम्प्लिट त गएको छैन। त्यो बेला पनि त कहिलेकाहीँ राति आउँदा अब हो कहाँबाट आयो यति राति, अनि कतै कहीँ जाँदा पनि हेर न फलाना त यहाँ सब म काममै गएको हुन्छु नि, तर उहाँलाई त थाहा हुन्न नि कहाँ किन कसरी गयो भन्ने।
त्यो समस्याहरू पनि झेल्नु पर्यो तपाईँले।
एकदमै एकदमै धेरै झेल्नु पऱ्यो। अनि लेडिज भएपछि अरू प्रब्लमहरू पनि आउँछ होइन। त्यो सबै कुराहरूलाई चाहिँ होइन म गर्छु, मेरो ड्युटी नै यो हो, मैले यो मेरो आफ्नो धर्म यो हो, मेरो कर्म पत्रकारिता हो भनेर म लागेर आजसम्म यहाँ छु। तर धेरै सङ्घर्ष गर्नु पर्यो। सानो मुटुले चाहिँ पत्रकारिता गरिँदैन, मुटु त एकदम स्ट्रङ नै चाहिन्छ होइन। त्यसमा पनि धेरै कुराहरू फेस गर्नुपर्छ।
कहिलेकाहीँ यस्ता लेखहरू लेख्दाखेरि चाहिँ आउँथ्यो च्यालेन्ज गर्ने कुराहरू,
यस्तो लेखभन्दा पनि मैले न्युजहरूमा चाहिँ फेस गरेको छु, यस्तो पोलिटिकल न्युजहरूमा पनि धम्कीहरू हजुर मैले फेस गरेको छु।
धम्की भनिन्छ नि
अब कलहरू राति राति आउने होइन, त कहाँ बस्छस् त्यो न्युज आएको थियो नि कुनै पार्टी विशेषलाई होइन, त्यो यो चाहिँ नभनौँ, त कहाँ बस्छस् राम्रोसँग थाहा छ के गर्नुपर्छ त्यो होइन भनेर न्युज लेख्थेँ, नत्र जे पनि हुन्छ।
है।
मैले पनि सहज भए हुन्छ, मैले लेखेकै हो त्यो न्युज होइन, के गर्न सक्नुहुन्छ तपाईँहरूलाई welcome छ, आएर गर्नुहोस्, म बस्ने पनि एटलिस्ट तपाईँहरूलाई ठाउँ पनि थाहा रहेछ म कहाँ बस्छु। अनि एउटा चाहिँ एकदमै खुसी मेरो लाइफमा एकदम मलाई खुसी लागेको चाहिँ एकजना दिदी चाहिँ बसमा भेट भएको, अनि यतिकै कुरा सेयरिङ हुँदाखेरि उहाँलाई चाहिँ श्रीमानले ड्रिङ्क्स गर्ने अनि फलफुल बेच्नुहुन्थ्यो उहाँले, यति कतै मैले ठ्याक्कै ठाउँ त बिर्सेँ। अनि बच्चाहरू पनि दुई तिनजना एकदम दुःखले पालेको। मैले उहाँको स्टोरी जब फिचर आयो नि, मैले उहाँलाई लगेर दिएँ, दिदी हेर्नुहोस् तपाईँको यस्तो आयो, खुसी हुनुभयो। पछि अनि उहाँको हस्बेन्डले चाहिँ उहाँलाई किन ल्याउँछस् त्यो पत्रकार, किन तँसँग आउँछ बार बार भेट्न भनेर पहिला चाहिँ एकदमै पिट्नु पनि भयो अरे। अनि पछाडि चाहिँ फेरि म एकपल्ट भेट्न गएँ, कतै टर्चर भयो कि त्यो मैले लेखेको कारणले। पछाडि उहाँको श्रीमान चाहिँ टोटली खाना छोडेर मैले त तँलाई यत्रो धेरै गर्दा पनि यति धेरै दुःख दिइरहेको रहेछु है, छोराछोरीलाई पनि कहिले मैले गर्न भनेर त्यो उहाँले फिल गरेर चाहिँ अहिले उहाँहरूको लाइफ एकदम ह्याप्पी छ। कहिलेकाहीँ मलाई फोन गर्नुहुन्छ, बहिनी आइदिनुहोस् न। त्यो चाहिँ म एकदमै मेरो लाइफकै एकदमै मैले ओहो पाएँ ठुलो सफलता जस्तो लाग्छ क्या, जुन आर्टिकलबाट कसैको लाइफै चेन्ज भएको थियो।
हाम्रो किरण अधिकारीज्यूलाई त आनन्द होला, जति धम्की आए पनि मतलबै छैन, मजाले बोलेर सिताइदिनुहुन्छ।
होइन, त्यो यस्तो हुन्छ।
एकछिन एकछिन मैले कुरा दुवैजनाको रोकेँ ल, हामी एकैछिन विश्रामतर्फ लाग्छौँ। विश्रामपछि फेरि पनि आउनेछौँ र हाम्रो कुराकानी सुनिरहनु भएको छ भने तपाईँसँग केही जिज्ञासा छन् भने 410 7006 मा हामीलाई फोन गर्नुहोस्। ब्रेकपछि अहिलेलाई विश्राम। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आज हामी पृथक शैलीमा कुराकानी गरिरहेका छौँ। महिला पत्रकार हुनुहुन्छ भने पुरुष पत्रकारसँगै उहाँ सर्जक पनि हुनुहुन्छ र यही ज्येष्ठ 26 गते सुन्दरा देवी सन्देश अवार्ड हुँदैछ। विभिन्न ठाउँमा अवार्डहरू भइरहेका छन् नि। अघि किरणजीले भन्नुभएको थियो आजै पनि अवार्ड छ, भोलि पनि अवार्ड छ, पर्सि पनि अवार्ड छ। अवार्डको महत्त्व के त? यसै विषयलाई सन्दर्भ बनाएर, यसै विषयलाई विषयवस्तु बनाएर आज हामी कुराकानी गरिरहेका छौँ। हामीसँग सुन्दरा देवी सन्देश अवार्डको अध्यक्षसँगै सर्जक पत्रकार किरण अधिकारी हुनुहुन्छ भने चलचित्र सङ्घकी उपाध्यक्ष सुन्दरा देवी सन्देशको कार्यक्रम संयोजक पनि उहाँ हुनुहुन्छ। पत्रकार, महिला पत्रकार गीता अधिकारी हुनुहुन्छ। दुवैजनासँग कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद।
कस्तो लागिरहेछ? यो त तपाईँहरूले सोध्ने क्वेसन पो हो क्या रे?
तपाईँले सोधिदिनु भयो नि अझ राम्रो भयो।
होइन, आज रमाइलो लागिरहेछ किनभने कहिलेकाहीँ स्टुडियोमा बसेर आफूले पनि यस्तै प्रश्नहरू अतिथि लिएर आएर कार्यक्रम गर्ने गरिन्छ, त्यो बोल्ने बानी परिरहेको हुन्छ। आज आफै त्यो इन्टरभ्यूमा बस्दाखेरि अलिकति नौलो अनुभव चाहिँ भइरहेको छ।
किरणजी, मैले सन्दर्भ चेन्ज गरेँ होइन, परिवर्तन गरेँ यो विषयवस्तुलाई। तपाईँले भन्नुभयो कि कतिपय हामीले चाहिँ राम्रा राम्रा गीतहरूलाई अगाडि बढाउँ, सम्मान दिउँ भन्दाखेरि हामीलाई रात दिन फोन आएर धम्की पनि आयो हटाइदिनु भनेर। त्यही कारणले गर्दा जति फर्ममा आउँछन् ती फर्मका गीतहरूबाट हामी छनौट गरेर मनोनित गर्छौँ। त्यसपछि जुरी राखेर त्यसपछि जति पनि चाहिँ भोट आइरहेका हुन्छन् होइन, मोबाइलबाट फोनबाट आइरहेका हुन्छन्, ती भोटलाई पनि हेरेर चाहिँ हामी अवार्ड दिन्छौँ भन्नुभयो। यो 4 वर्षको अन्तरालमा तपाईँले सुन्दरा देवी सन्देश अवार्ड गर्नुभएपछिको सन्तुष्टिजनक कुराहरू, जस्तै अवार्ड मात्रै गरिरहनु भएको छ नि, अवार्डबाट आएको फाइदाले तपाईँ के गर्नुहुन्छ, के गर्ने सोचाइमा हुनुहुन्छ कि यो अवार्डबाट तपाईँ के गर्नुहुन्छ? अवार्ड गर्यो सिद्धियो, सुन्दरा देवी सन्देश अवार्ड गर्यो सिद्धियो, यति मात्रै हो कि यो अवार्डले गर्ने कुरा अरू पनि केही छन्?
होइन, हामीले फाइदा बेफाइदा काम गर्दा हेर्ने भन्दा पनि हाम्रो एउटै अभियान लक्ष्य भनेको एउटा स्रष्टाहरूलाई सम्मान गर्ने अभियान हो। जस्तो 2072 सालमा तपाईँले अघि नै पनि सम्झाउनु भयो, तपाईँ आफै पनि उपस्थित हुनुहुन्थ्यो त्यो कार्यक्रममा। हामीले कार्यक्रम गर्दै गर्दा 2072 साल वैशाख 11 गते कार्यक्रम सम्पन्न गऱ्यौँ, वैशाख 12 गते विनाशकारी महाभूकम्प गयो होइन। त्यो बेलामा सुन्दरादेवी सन्देश जसरी बागमती अञ्चलका मान्छेहरू हामी आफै थिलथिलो भएको थियौँ भने त्यो सुन्दरादेवी सन्देश म्युजिक अवार्डको आयोजक पनि थिलथिलो भएको अवस्था थियो होइन। त्यो अवस्थामा हामी रोकिन्थ्यौँ।
अवार्ड तपाईँको कार्यक्रम त सिधिसकेको थियो त।
कार्यक्रम सकिए पनि त्यसका निश्चित दायराहरू त हुन्छ नि त। स्पोन्सरहरूदेखि लिएर गएर सबै कार्यक्रमहरूलाई त कार्यक्रम नसकिकन स्पोन्सरहरूले त हामीलाई त दिनुपर्ने कुराहरू त दिनुहुन्न। अनि स्पोन्सरहरूले जतिले स्पोन्सर गर्छु भन्नुभएको थियो त्यो स्पोन्सरको घर नै भत्किरहेको छ, उहाँहरू आफै व्यवसाय नै चौपट भइरहेको अवस्थामा त हामीले पनि नैतिकताले त दिएन। तैँले स्पोन्सर गर्छु भनेपछि मलाई स्पोन्सरको पैसा ले भनेर अथवा स्पोन्सर तैँले यो गर्छु भनेको थियो त्यो हामीलाई ले भनेर भन्न त हामीले सकेनौँ, त्यो हामीले नैतिकतालाई त दिएन। त्यसपछि हामी त्यो बेलामा थला परेका नपरेका होइनौँ, हामी परेका थियौँ। उस्तै आयोजक हुन्थ्यो भने त्यो अवार्ड पहिलो अवार्ड गरेर थन्किन्थ्यो होला सायद। हामीले त बल जफत होइन, कार्यक्रम गरेपछि अब निरन्तर लानुपर्छ यो कार्यक्रमलाई भनेर हामीले चौथो संस्करणसम्म हामी आइपुगेका हौँ। हामी यति बेलासम्म मलाई अरू केही पनि छैन,
एउटा उद्देश्य हुन्छ नि, जस्तै तपाईँले भन्नुभयो स्रष्टा सम्मान गर्ने भन्नुभयो, स्रष्टा सम्मानको लागि अवार्डको घोषणा गर्नुपर्ने जरुरत छैन।
हामीले अवार्ड मात्रै गरिरहेको छैनौँ। सुन्दरादेवी सन्देश साप्ताहिकले अवार्ड मात्रै गरिरहेको छैन। हामीले अवार्डभन्दा विकल्पको रूपमा सुन्दरादेवी सन्देश साप्ताहिकको प्रत्येक, मैले भन्दैछु त, वार्षिक उत्सवमा हामीले नेपालमा सायद
साप्ताहिक त तपाईँको पत्रिका भयो नि त। म यो कुरालाई जोड्छु एकैछिन किरणजी, यो कुरालाई जोड्छु म।
पहिलो भनेर दाबी गर्छु म चाहिँ।
यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
धेरै बेर कुरा आयो कि क्या हो?
हजुर।
कुरा है?
कुरा आए पनि त के भयो त भन्छ, धेरै वर्षमा फोन लागेको छ बल्ल बल्ल।
हजुर, को बोल्दै हुनुहुन्छ?
विष्णु आचार्य बोलेको, अरूको बोल्ने हो भनेको।
ए हो र, विष्णुजी कहाँबाट हो नि?
हजुर, रूपन्देहीबाट हो।
विष्णुजीसँग त मैले पहिलोचोटि कुरा गरेँ जस्तो लाग्यो त।
हो हो हो।
हो हो हो। आज हामी कुन विषयवस्तुमा कुराकानी गरिरहेका छौँ? टेलिभिजन हेर्नु भएको छ विष्णुजीले?
टेलिभिजन हेर्दै थिएँ, भर्खर लाइन काट्यो, फेरि पनि दोस्रो दोस्रो दुई पटक लाइन काटिसक्यो फेरि।
ठिकै छ, तिनचोटि काटे पनि विषयवस्तु के हो थाहा छ?
विषयवस्तु त्यति थाहा भएन कि त्यो गर्नलाई झ्याप्प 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 गइराखेको छ क्या लाइन किन।
त्यसो भए त अनि के मसँग मात्रै गफ गर्न फोन गर्नुभयो आज?
हजुर, गफ गर्न मात्रै फोन गरेको, हजुरसित धेरैमा भेट हुन पाइयो फोनबाट भए पनि।
ल, मलाई पनि साह्रै खुसी लाग्यो पहिलोचोटि कुराकानी हुने अवसर दिनुभयो फोन गरेर।
हजुर,
गर्मी होला रूपन्देहीतिर होइन?
गर्मी त असाध्यै गर्मी भन्नै नपर्ने छ हेर्नुहोस्।
ल विष्णुजी, आफ्नो ख्याल राख्नुहोला। तपाईँसँग कुरा गर्न म भोलि पर्सि निकपर्सि हरेक दिन आउँछु ल।
आउनु त आउनुहुन्छ, तर मेरो फोनै लाग्दैन कि। आज चाहिँ धेरै दिनमा, वर्ष दिनमा मैले तपाईँको यो कार्यक्रम हेर्न थालेको वर्ष दिन भयो, तर चाहिँ फोन लगाउँछु फोनै लाग्दैन। आज वर्ष दिनमा बल्ल आज लाग्दैछ कि।
अब के गरौँ त त्यसो भए?
अलि धेरै बोलाउँ न त भनेर।
अब विष्णुजी माफ गर्नुहोला, बरु म ब्यालेन्स पठाइदिन्छु तपाईँलाई, धेरै बेर कुर्नु पर्यो भने होइन। तर आज हामी अर्कै विषयवस्तु लिएर आएछौँ क्या, त्यसो नभन्नु न ल।
हजुर हजुर हजुर, हस् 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 हस्।
ल ज्ञानी भएर बस्नु होला टिभी हेरेर है त। हस्, नमस्ते, धन्यवाद रिवाजलाई। आजको विषयवस्तु फरक छ क्या, त्यही भएर टेलिभिजन हेर्नुहुने साथीहरूले तपाईँहरूले बुझ्नु भएको छ हामी जुन विषयमा कुराकानी गरिरहेका छौँ, किनभने गीत सङ्गीतको बारेमा त हामी सधैँ कुराकानी गरिरहेका हुन्छौँ। अब कलाकारलाई लिएर आएको बेला तपाईँले झट्ट चिनिहाल्नुहुन्छ, आज कलाकार होइन, आज पत्रकार लिएर आएका छौँ। पत्रकारको पनि त यहाँ एउटा महत्त्वपूर्ण कुराहरू राख्नुपर्ने हुन्छ नि। जसरी गीत सङ्गीतको क्षेत्र अगाडि बढिरहेको छ, यसको हाँगा बिगाहरू के के छन् यसबारेमा पनि त बुझ्नुपर्ने हुन्छ नि होइन। त्यसै भएर आज हामीले दुईजना अतिथि लिएर आएका छौँ। विशेष गरी हामीले गीत सङ्गीतको अवार्ड कसरी प्राप्त हुन्छ, यो अवार्ड भनेको के हो, अवार्डको महत्त्व के छ, यी विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। फेरि पनि दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
गीताजीतर्फ लागेँ म।
हजुर।
गीताजी, यहाँ त धेरै समय भइसक्यो नि अवार्ड वितरणको कार्यक्रमहरूमा यहाँ बसिराख्नु भएको छ।
हजुर।
तपाईँहरू आफन्त आफन्त हो, अधिकारी अधिकारी
हजुर,
के हो, दाजु बहिनी हो कि के हो,
हामी दाजुबहिनी।
बाउ बाउको छोराछोरी हो कि के हो? आफन्त हो भन्नुभयो, आफन्तको पनि त हुन्छ नि,
हामी दाजुबहिनी हो।
बाउ बाउको छोरीहरू।
हजुर,
दिनेश दाइ हाँस्नुभयो। सोध्न पाउने अधिकार होइन र मेरो?
एकदमै पाइन्छ।
अधिकारी अधिकारी भइसकेपछि साथीहरूले पनि त सोध्नुहुन्छ नि त, सोच्नुहुन्छ नि, ओ दुईजना अधिकारी दुईजना पत्रकार हुनुहुन्छ, एकै घरको दाजुबहिनी हो कि?
हजुर। अह
ओहो, बुवा आमाको मन कत्रो ठुलो रहेछ, एकै घरको दाजुबहिनीलाई पत्रकार पढाएको रहेछ। किनभने पत्रकार बन्नको लागि सहज छैन नि त, धेरै कुरा आक्षेपहरू सहनुपर्ने हुन्छ नि।
छैन।
हजुर।
जस्तै तपाईँले भन्नुभयो कतिलाई सहयोग गरौँ भन्ने हेतुले चाहिँ लेखेको थिएँ, ती हरफहरूबाट पनि मलाई धम्कीहरू आउँथ्यो, हिँड्न गाह्रो हुन्थ्यो महिला भएको कारणले, महिला पत्रकार भएको कारणले भन्नुभयो नि त।
हजुर हजुर।
अहिले के छ अवस्था, भविष्य कस्तो छ?
अहिले त एकदमै राम्रो छ पहिलाभन्दा। तपाईँले अब पत्रकारिता आफैमा च्यालेन्जिङ त छ होइन, त्यति सजिलो अरू पेसामा जति छैन। अब आफैमा पनि त्यो सबै खुबी हुनु पर्यो, गर्न सक्छु भन्ने एउटा हुनु पर्यो होइन, आँट हुनु पर्यो। त्यो चाहिँ अहिले त विभिन्न अब जस्तो टेलिभिजन, अनलाइन होइन, युट्युबदेखि लिएर धेरै खुलिरहेको छ, डेली पेपरहरू, टेलिभिजनहरूमा पनि। पहिला त्यति इजी पनि थिएन। अनि अब काम गर्न कतै जाउँ भन्दा पनि विभिन्न कुराहरू होइन, फ्याक्ट भन्नुभन्दा सेटिङको कुराहरू हाम्रो लाई हो, राम्रोलाई होइन, अथवा त्यो त क्यापेबल हुँदाहुँदै पनि कतिपय ठाउँमा त्यो छोडेको मेरो पनि त्यस्तो उदाहरणहरू छ कि जो चाहिँ हजुर
काम गर्ने क्रममा होइन छोडेको उदाहरणहरू पनि धेरै छ, च्यालेन्जिङ छ। अझ तपाईँले त्यो चलाउनु भएको कलमको एक एक शब्द केलाइन्छ होइन, त्यसका महत्त्वपूर्ण कुराहरू हेरिन्छ।
एकदम हजुर हजुर हो
तपाईँले बिराउनु भयो भनेदेखि धेरै तपाईँले नै खेप्नुपर्ने हुन्छ होइन।
पक्का पनि
जसरी हामी लाइभमा बोलिरहेका छौँ, प्याट्ट बोलेर माफ गर्नु होला है, मिस्टेक बोलेछु भन्न हामीले पाउँछौँ, तपाईँले पाउनुहुन्न, गाह्रो छ नि होइन।
हजुर गाह्रो छ, गाह्रो छ।
किरणजी, कतिको तयारीमा हुनुहुन्छ तपाईँ अवार्डको लागि? बनेपातिर पुऱ्याउनु भयो किन हो फेरि? भन्न चाहिँ देशभरिको अवार्ड भन्ने, सबै जिल्लालाई समेटेछु भन्ने, फेरि त्यहाँ पर के भन्छ बनेपामा गएर त्यो कुनामा गएर चाहिँ किन अवार्ड गर्दै हुनुहुन्छ? के रहस्य छ क्या हो?
रहस्य भन्दा पनि नेपालमा जति अवार्डहरू सञ्चालन भइरहेका छन्, मैले बारम्बार भन्ने गर्छु, नेपालमा सञ्चालन भइरहेका अवार्डहरूमध्ये छुट्टै विशेषता बोकेको अवार्ड सुन्दरदेवी सन्देश म्युजिक अवार्ड हो। हामीले राजधानीमा जति सम्पन्न हुन्छ अवार्ड हैन, राजधानी बाहिर एउटा मोफसलको जिल्लामा बसेर एउटा साप्ताहिकको पत्रिकाले मोफसलको जिल्लाबाट सुरु गरेको अवार्ड पहिलो अवार्ड हो हैन। र हामीले भन्ने गरेका छौँ, हामीले त्यो गर्व पनि गरिरहेका छौँ, मोफसलको ऐतिहासिक अवार्ड भनेर हामीले भनिरहेका छौँ। मोफसलबाट सुरु भएको अवार्ड हुनाले हामीले राजधानी होइन मोफसलकै जिल्लाहरूमा गएर गर्नुपर्छ। फेरि अवार्ड एउटा नुवाकोटबाट सुरु भएको अवार्ड नुवाकोट मात्रै सीमित गर्नुपर्छ भन्ने छैन। नुवाकोटबाट सुरु भएको अवार्डलाई हामीले विकेन्द्रीकृत रूपमा अन्त पनि लानुपर्छ है भन्ने हिसाबले हामीले पाइला चालेका हौँ। र तेस्रो अवार्ड हामीले धादिङ बेसीमा गऱ्यौँ भने
तपाईँले यस वर्ष चाहिँ मलेसिया, कतार, दुबईतिर लानु भएको भयो नि त हुन्थ्यो नि,
हामी बाहिर त्यति महत्त्व बोकेर हिँडेका छैनौँ। हामीले बाहिर गएर अवार्ड गर्ने महत्त्व हामीले बोकेर हिँडेका छैनौँ। हामीले
कि त्यति धनी भएको छैन सुन्दरा देवी सन्देश?
त्यो धनी र गरिब भनेको मनको कुरा हो, हेर्नुहोस् होइन, मन हुनुपर्छ।
अह, विदेश जाँदाखेरि त अनि सबैको टिकटको पैसा लाग्छ नि त किरणजी।
अनि त्यो अब अरू आयोजकहरूले आफ्नो तरिकाले गर्नु होला, त्यो आफ्नो ठाउँमा रह्यो। हामीले चाहिँ के सोचेका छौँ भने जस्तो विदेशमा नेपालको कार्यक्रम विदेशमा लगेर भन्दा पनि नेपालमा भइरहेका कार्यक्रमहरू, अझ मेरो सोचाइ चाहिँ के छ भने अझ हामीलाई हलको त्यहाँको पूर्वाधारहरूले साथ दिने हो भने मेरो पाँचौँ, छैटौँ, सातौँ अवार्डहरू जति अवार्डहरू हुँदै जान्छन् त्यो अवार्ड मैले वर्ष वर्ष दिनमा, जस्तो मेरो पाँचौँ अवार्ड मैले रसुवा जिल्ला लाने प्लान योजना बनाइरहेको छु, तर त्यहाँ हलले साथ दिँदैन भन्दा पनि हल अहिले त्यहाँ रसुवामा लाने योजना बनाइरहेको छु। मेरो योजना भनेको जुम्लामा बसेका दूरदराजका जनताहरूले पनि अवार्ड कार्यक्रम कस्तो हुन्छ, कलाकारहरू कति कस्ता हुँदो रहेछन् भनेर हेर्न पाउन् भन्ने हो।
त्यसो भए पाँचौँ संस्करण रारामा अहिले घोषणा, राराको दर्शकहरूले पनि थाहा पाउने अवार्ड कस्तो हुन्छ होला, त्यो हेर्दाखेरि त पुरा सुनै सुन जस्तो देखिन्छ।
अनि त्यहाँ हामीले
नभए भोलि पर्सि अप्ठ्यारो पर्दाखेरि, छोराछोरीलाई गाह्रो पर्दाखेरि, आफूलाई गाह्रो पर्दाखेरि त्यो यसो एक दुई तोला लगेर बेचेर चाहिँ टारौँला कि भन्ने पनि होला कि उहाँहरूलाई, किनभने अवार्ड जति सबै टल्केको हुन्छ नि त।
होइन रारामा पनि त मैले भने नि नजाला भन्न सकिन्न।
हाम्रो कतिपय सर्जकहरूले त हेर्नुहोस् किरणजी, अवार्ड त लगेर ढक तराजु जस्तो बनाएर राख्नु भएको छ। के गर्ने अवार्ड पाएर? आखिर परेको बेलामा त अवार्डले गर्दैन नि, लगेर सजाउने त हो नि। एउटा सजाउनलाई त बजारबाट किनेर ल्याएर सजाइने भयो। यति हो कि सुन्दरा देवी सन्देशको लोगो त्यहाँ हुन्न होइन, फरक त्यता छ नि त। अब कार्यक्रमको अन्त्यमा छौँ, मैले धेरै पेले जस्तो लाग्यो, माफ गर्नु होला धेरै पेलेको भएदेखि।
होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा जनता टेलिभिजन र कार्यक्रम लोकमाला हेरेर यति बेलासम्म हाम्रो गफ सुनिदिनु भयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र सुन्दरादेवी सन्देश म्युजिक अवार्ड जुन सञ्चालन भइरहेको छ त्यो अवार्ड सुन्दरादेवी सन्देशको मात्रै होइन, यो सबै कलाकार, स्रष्टा, सर्जक र सबै को अवार्ड हो। मिडियाले मलाई जति साथ दिइरहनु भएको छ यो अवार्ड सफल बनाउनुको निमित्त अझ पनि मिडियाले साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि गर्छु। र बनेपामा हामीले 26 गते गर्दैछौँ। यो लोकमाला कार्यक्रम हेरेर बस्ने सबै दर्शकहरूलाई पनि म बनेपा आएर त्यो कार्यक्रम सफल बनाइदिनु पनि अनुरोध गर्छु।
गाडीको सुविधा गरिदिनु भयो त भइहाल्छ नि, फेरि टाढा राखेर होइन?
हामीले 8 बजे हामीले गाडीको सुविधा दिएको छौँ। हामीले प्रज्ञा प्रतिष्ठानबाट 8 बजे गाडी छुट्छ बनेपा जानको लागि।
ए कतिवटा हो नि गाडी चाहिँ?
हामीले कलाकार, पत्रकार र दर्शकको लागि भनेर पनि छुट्याएका छौँ। मजासँग इच्छुक हुनेहरूले जान पाउनुहुन्छ।
ल, यहाँलाई अग्रिम शुभकामना। जसरी योभन्दा अगाडिका अवार्डहरू सफल बनाउँदै आइराख्नु भएको छ, यो पालि पनि सफल बनाउनुहोला, स्वच्छ बनाउनुहोला, धमिलो नबनाउनुहोला। हाम्रो सुझाव सल्लाह, किनभने अहिलेसम्म डिसिजन पनि लगभग हुन आँटिसकेको छ होला, त्यतातिर पनि मनन गर्नुहोला। तपाईँ त एउटा कलाकार मात्रै होइन, सर्जक मात्रै होइन, पत्रकार पनि हुनुहुन्छ। निष्पक्ष रूपमा अवार्ड वितरण गर्नुहोला। म आफै पनि मोडलिङमा परेछु, तर मलाई अवार्ड चाहिँदैन, किनभने मोडलिङ अब गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनकि गीत सङ्गीत छन् मेरा है। पारिदिनु भएकोमा तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
फर्म भर्नु भएको रहेछ उद्धवजीले, उद्धवजीलाई धन्यवाद। र के भन्न चाहनुहुन्छ गीताजी तपाईँ?
हजुर, धेरै धेरै धन्यवाद लोकमाला र जनता टिभीलाई। सधैँ लेखिराख्ने मान्छे आज बोल्न पाएको एकदमै मलाई चाहिँ रमाइलो अनुभव पनि भइरहेछ होइन, त्यो भएर एकदम खुसी पनि लागिरहेछ।
त्यही भएर हाँसिरहनु भएको छ तपाईँ।
अनि जुन कुराहरू हाम्रो भयो, म पनि अलिकता अब आयोजकको कमिटीको समयको वजहले थोरै म अवार्डलाई नै जोडेँ होइन। 26 गते भइरहेछ, अब यहाँबाट सेलिब्रिटीहरू पनि जाँदै हुन्छ। हाम्रो प्रोग्राम चाहिँ हामीले भर्सक एकदमै राम्रो गर्ने कोसिस गर्छौँ। अवार्ड हो, भर्खरै पनि यति धेरै अवार्डको चर्चाहरू भयो, भर्सक चाहिँ हाम्रो अवार्ड फेयर नै हुन्छ होइन।
ल, तपाईँलाई पनि शुभकामना,
र सम्पूर्णलाई चाहिँ हाम्रो अवार्डमा सहभागी भइदिनलाई मैले पनि अनुरोध गरेँ।
तपाईँलाई पनि शुभकामना। भन्नुभयो अवार्ड फेयर हुन्छ भनेर। 27 गतेदेखि चाहिँ तपाईँको प्रशंसा मात्रै सुन्न पाऊँ, अवार्ड भनेको यो हो भन्ने कुरोको चाहिँ सन्देश सबैतिर जाओस्। मेरो शुभकामना, शुभेच्छा। आइदिनु भयो दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
आज हामीले तपाईँसँग धेरै बेर कुराकानी गरेनौँ, किनभने विषयवस्तु नै अर्कै थियो आज। कहिलेकाहीँ अन्य विषयवस्तुमा पनि कुराकानी गर्नुपर्ने हुन्छ, ताकि तपाईँ अझै धेरै चनाखो बन्नुहोस्। हुन त सबैभन्दा चनाखो अहिले गीत सङ्गीत हेर्ने दर्शकहरू नै हुनुहुन्छ, टेलिभिजन हेर्ने दर्शकहरू नै हुनुहुन्छ। हामी त अझ धेरै कुरामा अनभिज्ञ हुन्छौँ, त्यसैले पनि पृथक पृथक विषयवस्तुहरूलाई हामीले जोडिरहेका छौँ। फेरि भेटौँला, जनता टेलिभिजन हेर्दै रहनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।